साथीहरू, यसपालिको चुनावमा कम्तीमा दुई किसिमको लालच हुने व्यक्तिहरूलाई चाहिँ हामीले भोट दिँदै नदिउँ है। एउटा दामको लालच भएको व्यक्ति, अर्को नामको लालच भएको व्यक्ति। दामको लालच भएको व्यक्तिले नै हो भ्रष्टाचार गर्ने। यिनीहरू सबैसँग मिल्न सक्छ, यिनीहरू सबैलाई मिलाएर पनि लान सक्छ, तर भित्रभित्र दाम थुपार्न थाल्छन्। तर जब यिनीहरूको भेट चाहिँ एउटा इमान्दार व्यक्तिसँग हुन्छ नि, अब यहाँ मेरो खैरत छैन भनेर कुलेलम ठोक्छन् के। यो दोस्रो किसिमको लालच भएको व्यक्ति चाहिँ खतरनाक हुन्छ, अझ भनौँ सबैभन्दा खतरनाक। 5 रुपियाँको राम्रो काम गर्यो भने उसले हजारौँ गुणा बढी चाहिँ खर्च केमा गर्छ त, त्यो कामको प्रचार प्रसारमा। त्यो काम मैले गरेको, यो काम मैले गरेको, सबैतिरबाट क्रेडिट उसले आफैले लिनु पर्यो के। अनि यस्तो मान्छेको अर्को डरलाग्दो गुण के हुन्छ भनेदेखि कोही कसै, चाहे त्यो आफ्नै सारथी होस्, आफ्नै मान्छे किन नहोस्, उसलाई साथ दिने नै मान्छे किन नहोस्, कोही कसैले यदि उसले भन्दा राम्रो काम गर्न थालेमा, ऊभन्दा प्रसिद्ध हुन थालेमा, उसलाई सपोर्ट त कुरै छोडिदिउँ, उसको खुट्टा तान्ने, उसको मान मर्दन गर्ने काममा ऊ हदैसम्म गिर्न सक्छन्। किनकि उसलाई त आफ्नो नाम सबैभन्दा माथि चाहिएको छ नि त। यस्तो व्यक्तिले चाहिँ कुनै एउटा काममा, कुनै एउटा प्रोजेक्टमा चाहिँ त्यो प्रोजेक्ट एकदम राम्रोसँग गर्ने स्किलफुल इमान्दार मान्छेलाई आउन दिँदैनन् के। किनकि त्यो काम उसले राम्रोसँग फत्ते गरेमा सबैले वाहवाही गर्न सक्छ, अनि त्यो व्यक्ति फेमस हुन सक्छ, उसको नामभन्दा त्यो व्यक्तिको नाम चर्चामा आउन सक्छ। त्यो डर उसलाई सधैँ रहन्छ। त्यसले गर्दाखेरि राम्रो र योग्य व्यक्तिलाई उसले काम दिन नै चाहँदैन। त्यसकारण पहिलो नम्बरमा दामको अधिक लालच भएको व्यक्ति, यस्तो मान्छेलाई हामी भोट दिँदै नदिउँ। र अब भने नामको अधिक लालच भएको व्यक्ति झन् डेन्जरस, त्यसकारण त्यस्तो व्यक्तिलाई पनि हामीले भोट नदिउँ। अब कस्तो कस्तो व्यक्तिलाई चाहिँ भोट दिने भन्ने बारे अर्को एपिसोडमा हामी कुरा गरौँला। Please like, comment and share. Thank you for watching.